नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। वीरेन्द्रनगर 6 द्वारा स्वच्छ र सफा वडा निर्माण कार्यविधि 2075 का लागि सुझाव संकलन। विद्यालयको पाठ्यक्रममा फोहोर व्यवस्थापन विषय राख्नु पर्नेमा जोड। कर्णाली सरकार सांगठनिक संरचना विस्तार गर्दै 4 मन्त्रालयद्वारा 10वटै जिल्लामा मातहतका कार्यालय सञ्चालन। कर्णालीका 3 जिल्लामा कार्यक्षेत्र रहने गरी सुर्खेतमा स्वास्थ्य कार्यालय स्थापना। स्वास्थ्य र शिक्षाको सवालप्रति प्रदेश सरकार गम्भीर भएको मन्त्री रावलको उद्घोष। स्मार्ट विद्यालय निर्माणका लागि दैलेखमा धार्मिक महामहोत्सव। कर्णाली प्रदेश प्रमुख खनाललाई दैलेखमा भव्य स्वागत। सल्यानका टेलिफोनको असुविधाले नागरिकलाई शास्ति, साथै जनशक्ति अभावका कारण टावर मर्मत गर्न नसकेको टेलिकमको भनाई। अब खबर विस्तारमा। कर्णाली प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगरलाई स्वच्छ, सफा र हरियाली सहरको रूपमा विकास गर्नका लागि वीरेन्द्रनगर वडा नम्बर 6 ले स्वच्छ र सफा वडा निर्माण कार्यविधि 2075 का लागि सुझाव संकलन गर्न थालेको छ। बिहिबार वीरेन्द्रनगरमा एक कार्यक्रमका बीच सुझाव संकलन गरिएको छ। सुझाव संकलनका क्रममा सहभागीहरूले सरसफाई सम्बन्धी विद्यालयका पाठ्यक्रममा निर्माण गर्नुपर्ने, प्रत्येक घरले कुहिने र नकुहिने फोहोरलाई छुट्याएर फाल्नुपर्ने, त्यसो नगरे दण्ड जरिवानाको व्यवस्था गर्नुपर्ने लगायतका सुझाव दिएका छन्। कार्यक्रममा बोल्दै वीरेन्द्रनगर वडा नम्बर 6 का वडा अध्यक्ष मोती प्रसाद कणेलले वीरेन्द्रनगरको वडा नम्बर 6 लाई स्वच्छ र सफा वडा निर्माणको लागि कार्यविधि तयार पार्न लागेको भन्दै यस्तो बताउनुभयो।
जरिमानाको ऐन नियम नभएपछि समस्या देखिएका कारणले हामीले अहिले फोहोर मैला कार्यविधि तयार गर्नको लागि हामीले उहाँहरूका सुझाव सङ्कलन गर्नको लागि हामीले मागेका छौँ र यो नगरपालिकाको नभइकन यो समग्र 6 नम्बर वडाको मात्रै कार्यविधि हो। 6 नम्बर वडाको समस्या र 4 नम्बर, 3 नम्बर अथवा चाहिने माथि 14, 15, 16 अरू वडाको समस्या फरक छ। अन्त कुहिने वस्तु बारीमा फाल्न सक्छ, नकुहिने वस्तुलाई मात्रै सङ्कलन गरेर गर्न सक्छ भने यो वडामा कुहिने र नकुहिनेको दुवै व्यवस्थापन गर्नुपर्ने अवस्था छ।
त्यस्तै कार्यक्रममा बोल्दै क्लिन सुर्खेत ग्रीन सुर्खेतका अभियन्ता एवं बालरोग विशेषज्ञ डाक्टर नवराज केसीले बजार क्षेत्रमा डस्टबिनमा फोहोर फाल्ने व्यवस्था मिलाउनु पर्ने, प्रत्येक विद्यालयको पाठ्यक्रममा फोहोर व्यवस्थापनका लागि विषय समावेश गर्नुपर्ने बताउनुभयो।
कन्टिन्युस मान्छेहरूलाई कसरी एजुकेसनमा दिने भनेर स्कुलहरूलाई अनिवार्य रूपमा सरसफाइको क्लासेसहरू लिनै पर्छ उनीहरूले भन्ने खालको एउटा बाध्यात्मक एउटा स्थिति परिस्थिति चाहिँ निम्त्याउनु पर्यो। त्यो चाहिँ हुनु पर्यो हाम्रो ऐनमा भने। अर्को चाहिँ जुन फोहोर टिप्ने मान्छेहरू हुनुहुन्छ उनीहरूलाई चाहिँ यदि उनीहरूले समयमै फोहोर टिप्न सकेनन्, उनीहरू असक्षम भयो भने त्यो असक्षमताको चाहिँ फाइन के हुने हो, उनीहरूबाट पनि फाइन उठाउनु पर्यो। र कन्टिन्युस रूपमा पनि हेल्थ एजुकेसन दिँदाखेरि जुन जुन व्यक्तिहरूले त्यसको नियम पालना गर्नुहुन्न उहाँहरूलाई पनि अलिकति सानो जरिवाना जस्तो वा उहाँहरूलाई सुध्रिने मौकाको चाहिँ व्यवस्था गऱ्यौँ भने मलाई लाग्छ यो ऐनले चाहिँ काम गर्छ होला।
कार्यक्रममा बोल्दै वीरेन्द्रनगर नगरपालिकाका प्रशासकीय अधिकृत प्रकाश पौडेलले नगरभित्र दैनिक 31 टन फोहोर उत्पादन हुने गरेको भन्दै जसमा 57% कुहिने फोहोर र 43% नकुहिने फोहोर उत्पादन हुने गरेको बताउँदै हाल नगरपालिकाले गरेको फोहोर व्यवस्थापनको बारेमा यस्तो बताउनुभयो।
हामीले केही कुहिने फोहोरहरूलाई कम्पोस्ट प्लान्टमा लगेर मल पनि बनाएका छौँ। केही अब नकुहिने फोहोरहरूलाई लगेर तपाईँको कार्टुन, बोतलहरू होइन, अरू खालका यो फलाम उता त्यसलाई छुट्टै किसिमले सेग्रिगेसन गरेर सेग्रिगेसन सेन्टरमा पनि राखेको छ। The green city sanitation सेवा नेपालले त्यो काम गरिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यसरी गरेका छौँ भने अनि नकुहिने के अरे कुहिने अरू अरू बाँकी रहेकोलाई अझ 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 हामी राम्रोसँग सेग्रिगेसन गर्न नसकेको कारणले गर्दाखेरि आज धेरै जसो चाहिँ फोहोर व्यवस्थापन गर्ने काम चाहिँ ल्यान्डफिल साइटमै भएको छ। हाम्रो अस्थायी ल्यान्डफिल जुन 1 नम्बरमा छ त्यो ठाउँमा फोहोरको भोल्युम मिक्स नै छ, अझै पनि छुट्टिएको छैन। नछुट्टिएको कारणले मिक्स रूपमा व्यवस्थापन गर्नु बाध्यता परेको छ।
ओडाले बनाउने स्वच्छ र सफा ओडा निर्माण कार्यविधि 2075मा कडा कानूनको व्यवस्था गर्नुपर्ने सुझाव संकलन कार्यक्रमका सहभागीहरूले बताएका छन्।
वीरेन्द्रनगरमा दैनिक उत्पादन हुने फोहोर मध्ये 8% रबर, 12% प्लास्टिक, 4% सिसा, 11% पेपर, 4% कपडा र 4% अन्य फोहोर उत्पादन हुँदै आएको छ। जसमध्ये पनि 30% फोहोर औद्योगिक क्षेत्रबाट उत्पादन हुने गरेको छ। त्यस्तै 35% घर र 35% फोहोर पसलहरूबाट निस्कने गरेको छ। जनतालाई सहज सेवा सुविधा पुर्याउन कर्णाली प्रदेश सरकारले संरचना विस्तारमा जोड़ दिएको छ। 7 मन्त्रालय रहेको प्रदेश सरकारले तत्काल बजेट कार्यान्वयन गर्न आफ्ना बेग्लै सांगठनिक संरचना निर्माणमा जोड़ दिएको हो। जिल्ला स्तरमा प्रदेशका आफ्नै संरचना नहुँदा गत वर्षको अन्तिम चौमासिक अवधिका लागि ल्याइएको बजेट कार्यान्वयन हुन सकेको थिएन। प्रदेश सरकारले बजेट कार्यान्वयनका लागि कार्तिक मसान्तसम्म भौतिक संरचना स्थापनासँगै करारमा कर्मचारी भर्ना प्रक्रिया सुरु गरिसक्नेछ। यसका लागि मन्त्रालयले आवश्यक प्राविधिक जनशक्तिको ढाँचा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पठाइसकेका छन्। सामाजिक विकास मन्त्री दल रावलले कर्मचारी अभावकै कारण यस वर्ष पनि बजेट कार्यान्वयनमा समस्या हुने देखिएपछि करारमा भर्ना लिने तयारी गर्नु परेको बताउनुभयो। कर्णाली सरकारले असार 1 गते 18 अर्ब 18 करोड़ 28 लाखको बजेट ल्याएको थियो। भौतिक संरचना र कर्मचारी अभावले विकास बजेट अझै कार्यान्वयन हुन सकेको छैन। कर्णाली सरकारले जिल्ला जिल्लामा आफ्ना भौतिक संरचना स्थापना गरिरहेको छ। भौतिक पूर्वाधार विकास, भूमि व्यवस्था, कृषि तथा सहकारी, उद्योग, पर्यटन, वन तथा वातावरण र सामाजिक विकास मन्त्रालयले कर्णालीका 10वटै जिल्लामा आफ्ना अलग्गै कार्यालय स्थापना गरिसकेका छन्। आर्थिक मामिला तथा योजना मन्त्रालयले वीरेन्द्रनगरमा प्रदेश कोष तथा लेखा नियन्त्रक कार्यालय स्थापना गरिसकेको छ। मध्यपश्चिमाञ्चल क्षेत्रीय स्वास्थ्य निर्देशनालयलाई पनि प्रदेश अन्तर्गत ल्याइएको छ। कर्णाली प्रदेशका 3 जिल्लामा कार्यक्षेत्र रहने गरी सुर्खेतमा स्वास्थ्य कार्यालय स्थापना भएको छ। सुर्खेतको वीरेन्द्रनगर स्थित साविको क्षेत्रीय स्वास्थ्य तालिम केन्द्रको एक भवनमा स्थापना गरिएको स्वास्थ्य कार्यालयको कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावलले उद्घाटन गर्नुभएको हो। कार्यालयको सुर्खेत सहित जाजरकोट र दैलेख जिल्ला कार्यक्षेत्र हुनेछ। स्वास्थ्य कार्यालय उद्घाटन गर्दै मन्त्री रावलले जनताको नैसर्गिक अधिकार स्वास्थ्य सेवालाई प्रभावकारी बनाउनका लागि स्वास्थ्य कार्यालयको भूमिका महत्वपूर्ण हुने बताउनुभयो। स्वास्थ्य, शिक्षा जस्ता नागरिकका नैसर्गिक अधिकारप्रति प्रदेश सरकार गम्भीर भएको भन्दै मन्त्री रावलले स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन स्वास्थ्य कार्यालयको महत्वपूर्ण सहयोग रहने विश्वास व्यक्त गर्नुभयो। मन्त्री रावलले कर्मचारीहरू स्थायी सरकारले भएकाले प्रभावकारी सेवाका लागि तत्पर भएर लाग्न निर्देशन समेत दिनुभयो। कार्यालयले तीनवटै जिल्लाको आधारभूत स्वास्थ्य सेवा, प्राविधिक सहयोग र व्यवस्थापकीय काम हेर्ने कार्यालय प्रमुख धीरजङ शाहले जानकारी दिनुभयो। कार्यालयमा प्रशासक सहित 14 जनाको दरबन्दी रहनेछ। यो सँगै कर्णाली प्रदेशका 10 जिल्लामा 6वटा स्वास्थ्य कार्यालय स्थापना हुनेछन्। यसअघि पश्चिम रुकुम र सल्यान हेर्ने गरी सल्यान, जुम्ला र कालीकोट हेर्ने गरी जुम्लामा कार्यालय स्थापना भइसकेका छन्। डोल्पा, हुम्ला र मुगुमा हरेक जिल्लामा छुट्टा छुट्टै कार्यालय स्थापना हुन बाँकी रहेको प्रदेश स्वास्थ्य कार्यालयका सिनियर अहेब अमर राणाले जानकारी दिनुभयो। कर्णाली प्रदेश प्रमुख दुर्गाकेशर खनाललाई दैलेखमा भव्य स्वागत गरिएको छ। पहिलो पटक प्रदेश प्रमुख जिल्लामा आएको भन्दै भव्य स्वागत गरिएको हो। कर्णाली प्रदेश प्रमुख खनाल डुङ्गेश्वर गाउँपालिका स्थित सीतामावि प्राविधिक शिक्षा सञ्चालन तथा स्मार्ट विद्यालय निर्माणका लागि गरिएको धार्मिक महोत्सव ज्ञान महायज्ञको उद्घाटनका लागि बिहिबार दैलेख पुग्नु भएको छ। डुङ्गेश्वर गाउँपालिकाका अध्यक्ष नगेन्द्र बहादुर मल्ल, अन्य जनप्रतिनिधि तथा स्थानीयहरूले सीता जनसहयोग माविमा भएको कार्यक्रममा प्रदेश प्रमुख खनाललाई स्वागत गरेका थिए। प्रदेश प्रमुख चुनिएपछि पहिलो पटक दैलेख जानुभएको हो। गाउँपालिकाले प्रदेश प्रमुखसँग दशैं तिहार शुभकामना तथा चियापान कार्यक्रम पनि राखेको थियो। प्रदेश प्रमुखलाई आफ्नो गाउँपालिकामा स्वागत गर्न पाउँदा निकै खुशी भएको गाउँपालिकाका अध्यक्ष नगेन्द्र बहादुर मल्लले बताउनुभयो। सल्यानका अधिकांश गाउँमा टेलिफोन सुविधा नहुँदा स्थानीयलाई शास्ति भएको छ।
अधिकांश ठाउँमा मोबाइल नेटवर्कले काम नगर्ने भएकाले स्थानीय बासिन्दा लामो समयदेखि शास्ति भोग्न बाध्य भएका हुन्। गाउँमा टेलिफोन नेटवर्कले काम नगर्दा स्थानीय बासिन्दालाई डाँडामा गएर फोन गर्नुपर्ने बाध्यता रहेको पाइएको छ। जिल्लाका 10 स्थानीय तहमध्ये छत्रेश्वरीको जयचौर, त्रिवेणी, दारमा गाउँपालिका र बागचौर नगरपालिकाको बाफू खोलामा स्थानीयवासी लामो समयदेखि टेलिफोन सुविधाबाट वञ्चित बनेका हुन्। सबै ठाउँमा मोबाइल टावर जडान नहुँदा स्थानीयलाई आफन्तसँग सम्पर्क गर्न गाउँ बाहिर जानुपर्ने बाध्यता भएको हो। टेलिफोन टावर राखिएका स्थानमा समेत विद्युत सुविधा नहुँदा 24 घण्टा नेटवर्कले काम नगर्ने गरेको स्थानीयको गुनासो छ। टेलिकम सल्यानका निमित्त प्रमुख लोकमान ओलीले वर्षाको समयमा र बादल लागेको बेला जडान गरिएका सौर्य ऊर्जाले काम नगर्ने भएकाले समस्या भएको बताउनुभयो। उहाँका अनुसार विद्युत सुविधा नभएका स्थानमा सोलर मार्फत टावर सञ्चालन गरिएका छन्। सौर्य ऊर्जामा पर्याप्त चार्ज नहुँदा समस्या भएको उहाँको भनाइ छ। टेलिकमले कपुरकोट, फालाबाङ, छाया क्षेत्र, खलङ्गा, छापडाँडा, जयतपानीमा मोबाइल टावर जडान गरेको छ। स्थानीय तहको मागका आधारमा विभिन्न स्थानमा टावर जडान गरिरहेको हो। क्षेत्रीय कार्यालयले टावर जडानमा ढिलाइ गर्दा जिल्लाका सबै स्थानमा टेलिफोन सेवा पुग्न नसकेको टेलिकमका कर्मचारी हिमराज ओलीले बताउनुभयो। साथै जनशक्ति अभावका कारण पनि जिल्ला कार्यालयले टावर मर्मत र जडानको काम गर्न नसकेको बताइएको छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। वीरेन्द्रनगर 6 द्वारा स्वच्छ र सफा वडा निर्माण कार्यविधी 2075 का लागि सुझाव संकलन। विद्यालयको पाठ्यक्रममा फोहोर व्यवस्थापन विषय राख्नु पर्नेमा जोड। कर्णाली सरकार सांगठनिक संरचना विस्तार गर्दै 4 मन्त्रालयद्वारा 10वटै जिल्लामा मातहतका कार्यालय सञ्चालन। कर्णालीका 3 जिल्लामा कार्यक्षेत्र रहने गरी सुर्खेतमा स्वास्थ्य कार्यालय स्थापना। स्वास्थ्य र शिक्षाको सवालप्रति प्रदेश सरकार गम्भीर भएको मन्त्री रावलको उद्घोष। स्मार्ट विद्यालय निर्माणका लागि दैलेखमा धार्मिक महामहोत्सव। कर्णाली प्रदेश प्रमुख खनाललाई दैलेखमा भव्य स्वागत। सल्यानका टेलिफोनको असुविधाले नागरिकलाई शास्ति, साथै जनशक्ति अभावका कारण टावर मर्मत गर्न नसकेको टेलिकमको भनाई। हौस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरु पनि बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।